मेरो गर्लफ्रेन्डले मेरो परिवारसँग कुरै नगर भन्छ, मेरो दाजुभाइ दिदीबहिनी बुवा आमासँग। म त हैरान भइसकेँ, केही वर्षदेखि गर्लफ्रेन्ड बोयफ्रेन्ड थियौँ, सपोर्टै थियो जस्तो लागेको थियो, अहिले त यति धेरै कन्ट्रोल गर्छ कि कोसँग कुरा गरेको के गरेको भनेर झगडा गर्छ। मैले मेरो परिवारसँग कुरा गरेँ कि के गर्नु दिदी, मलाई त गाह्रो भइसक्यो भनेको। अब के गर्नु, अब यत्रो दिनदेखि ल परेको के छोड्नु भने जस्तो लाग्छ, छोड्न खोज्छु, छोड्नै सक्दै सक्दिनँ, धम्काउँछ यो जे पाए त्यही गर्छ कि यताउता भनेर भन्नुहुन्छ। यति धेरै सेन्सिटिभ छ कि यस्तो गाह्रो भइरहेको छ, मलाई त हैरान पार्छ कि मरौँ कि बाँचु भनिसक्यो भनेर लेख्नुभयो कि एउटा भाइले है, छोराले। अनि मैले भने कति वर्षको हुनुभयो, कति वर्ष हुँदा भेटेको, पढाइ के छ, करियर के छ है। अब त्यो परिपक्व मान्छे तपाईँ पनि अपरिपक्व हुनुहुँदो रहेछ, केटी पनि अपरिपक्व छ। अनि यो हरेक मान्छेको व्यक्तित्व हुन्छ, त्यो आजै त यस्तो छ, बिहा गर्नुभन्दा अगाडि तिमीलाई यति धेरै कन्ट्रोलमा राख्न खोजेको छ भने बिहापछि के हुन्छ? अनि यो धम्काउने, म मर्छु, यो गर्छु त्यो गर्छु भनेर धम्काउने भनेको त व्यक्तित्व हो कि आफूले भनेको कुरा चाहिँ त्यो बच्चाले लडीबुडी खेलेको जस्तै हो होइन। मैले चाहिँ के भन्छु भन्दाखेरि केटीलाई पनि आफ्नो करियरमा फोकस हुनु भन, तिमी पनि आफू फोकस हुनु भन, कसरी ब्रेकअप गर्ने के भन्ने कुरा होइन। अनि बिस्तारै हेर, अहिले हामी पछि जे हुनु छँदैछ, तर अहिले चाहिँ फोकस हुने बिस्तारै बिस्तारै फोन आफ्नो सबै कुरा डिटेल किनिदिनु, आफ्नो पासवर्ड केही नदिनु, मैले योसँग गफ गरेँ भन्नु, यो त्यो किन के आफू तिमी आफै अपरिपक्व हो के, मलाई कोही चाहिन्छ कम्प्लिट हुनलाई, पहिला आफूमा वर्क गर न, आफू अगाडि बढ, आफू दह्रो हो। अहिले सानै उमेरमा के को लभ गरेर के को अहिले आफूमा फोकस गर्नुको सट्टा बाहिर बाहिर अरूसँग फोकस गरेर बसेर भयो त। आफूमा फोकस गर, अगाडि बढ, अनि बिस्तारै कम गर्दै जाऊ। बाउन्ड्री सेटिङ भनेको हो के, फर्म बाउन्ड्री सेटिङ भनेको फोन आयो उठाएन, अनि धम्कायो अनि उठायो भन्दा नि ए म बिजी छु, हप्तामा एक दिन कुरा गर्ने, एकछिन कुरा गर्ने, 2 मिनट कुरा गर्ने, हरेक कुरा चाहिँ अप टु डेट गरेको गरेको गरेको, उसको केही काम छैन। आजै यस्तै छ भने भोलि के हुन्छ? केटी अपरिपक्व छ, केटीलाई आफ्नै परिवारसँगै हुँदाखेरि उसकै परिवारसँग पनि उसले चाहिँ मेरो लागि धेरै झगडा गरेको छ अरे के। कसले झगडा गर्नु भनेको छ त नि, उसको व्यक्तित्व नै झगडालु रहेछ त। कोही कोही मान्छेहरू झगडालु नै हुन्छन्। तिमीहरू दुईजना एकअर्कासँग कुरा मिलेन के यो, उसले बरु अरू मान्छेसँगै बरु राम्रो होला, तिम्रो पनि अर्को मान्छेसँगै होला, अहिले उमेरै भएको छैन, तिमी उमेर भन्दा नि उमेर पुगे तापनि तिम्रो मानसिक रूपमा भावनात्मक रूपमा तिमी छिपिएकै रहेनछौ के। यो केटीलाई मैले खुसी पार्नुपर्छ, यसले मलाई जन्माएको हो भने जस्तो गरेर बसेर भएन नि त। के कुरा ऋण खाएको छौ र तिमीले यसलाई खुसी बनाइराख्नुपर्छ भनेर? उसले तिमीलाई कन्ट्रोल किन के गर्न किन परिरहेको छ र? कति केटाकेटीहरूले चाहिँ आफ्नो ज्यान लिइरहेको हुन्छन् कि यस्तै यस्तै कुरा लिएर। कृपया त्यस्तो चाहिँ नगर्नु। तर म चाहिँ भन्छु बिस्तारै क्रिएट गर्ने डिस्टेन्स कम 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 गर्दै जाने, तिमी आफ्नोमा फोकस हुने, फोकस गर के, जेमा पनि फोकस, आफ्नोमा फोकस गर। बाबाआमासँग दाजुभाइ दिदीसँग कुरा गरेको उसलाई किन भनिराख्नु पऱ्यो, परेन नि त होइन। आफ्नोमा फोकस गर अनि बिस्तारै आफै टाढिँदै जान्छ। अनि भन्नु पऱ्यो आफूले, ए मलाई मेरो परिवारको बारेमा नराम्रो भनेको मन पर्दैन, त्यो तिम्रो इच्छाको कुरा हो। तिमीले आफूले पहिल्यै बाउन्ड्री सेट गरेन भने त्यसले भनिरहेको छ नि त, तिमीले पनि त दिइरहेको छौ नि भन्नको लागि गर्नको लागि, त्यो तिम्रो पनि त छ नि त गल्ती है। अर्को केही छ भने लेख्नु, तर म चाहिँ नि यसमा बिस्तारै कट अफ गर्दै जान्छु स्लोली। आज रिप्लाई गरेँ, भोलि नगरेन, पर्सि गरेँ, पर्सि, त्यस्तो होइन। मन दह्रो बनाएर मेरो लागि के महत्त्वपूर्ण छ